राहदानी विभागले गत मङ्सिर 1 गतेदेखि सेवालाई सुरक्षित, भरपर्दो, विश्वासिलो र प्रविधि मैत्री बनाउने भन्दै विभागकै त्रिपुरेश्वर स्थित कार्यालयबाट ई-पासपोर्ट दिने व्यवस्था सुरु गरेको छ। विभागका अनुसार परीक्षणको रूपमा सुरु गरेको ई-पासपोर्ट लिनेको संख्या दैनिक 200 नागिसकेको जनाएको छ। अहिले विभागमा एमआरपीका लागि दैनिक 1500को हाराहारीमा सेवाग्राहीले सेवा लिँदै आएका छन्। दैनिक 1500 जनाले सेवा लिने गरे पनि आइतबार करिब 6000 जना सेवाग्राही राहदानी विभागमा पुगेका थिए।
अहिले जुन राहदानी विभागमा चाहिँ अहिले जस्तो इमर्जेन्सी परेको, जस्तो भनौँ एक हप्ताभित्रमा अब विदेश उड्नुपर्ने, विदेश नगई नहुने त्यस्तो इमर्जेन्सी पर्नेहरूलाई मात्रै आवेदनको लागि हामीले खुलाएका हौँ। तर अब स्वाभाविक रूपमा अब होइन पासपोर्ट बनाइराखौँ, जहिले उड्ने भने बनाइराखौँ भनेर आउनेको भिडको सङ्ख्या ठुलो छ होइन, जसले गर्दाखेरि हिजो चाहिँ धेरै ठुलो सङ्ख्या 6000 जति हुनुहुन्थ्यो, 6000 जति हुनुहुन्थ्यो। त्यसको तुलनामा आज धेरै छैन, आज 1500 जतिले सेवा लिइराख्नु भएको छ। यो लगभग सकिन पनि लागिसक्यो। हामीले सेवा बिहानदेखि नै गरेका छौँ, यो भिडलाई अप्ठ्यारो नहोस्, गाह्रो नहोस् भनेर बिहानदेखि नै गरिरहेका छौँ। बिहानदेखि यो नसकेसम्म हामीले गरिरहेका छौँ। हाम्रो पनि विशेष अनुरोध के भने जसलाई जस्तो एक हप्ताभित्रमै विदेश जानुपर्ने छ, एक हप्ताभित्रै पासपोर्ट बुझाउनु पर्ने छ, त्यस्तो उहाँलाई इमर्जेन्सी परेको छ भने उहाँले राहदानी विभागमा आएर एप्लाई गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि 10 दिन 15 दिनपछि पासपोर्ट चाहिन्छ भने उहाँले ई पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ।
राहदानी विभागको व्यवस्थापन चुस्त नहुँदा सेवाग्राहीले समयमै सेवा पाउन सकेका छैनन्। विभागका अनुसार अबको 15 दिनभित्र सबै जिल्लाहरूबाट ई-पासपोर्ट वितरण गर्ने जनाएको छ, जसले गर्दा सेवा लिनका लागि केही मात्रामा सहज हुने विभागले जनाएको छ। तर अत्यावश्यक परेमा काठमाडौँ स्थित विभागबाटै पैसा अनुसार सेवा लिने व्यवस्था पनि विभागले गरेको छ।
यो टेस्टिङ सम्बन्धी, यो भेरिफिकेसन सम्बन्धी कार्यहरू सफल रूपमा भइरहेको छ, जसले गर्दाखेरि अहिलेसम्म हामीले राहदानी विभागमा चाहिँ लिमिटेड, एकदमै लिमिटेड गरेका छौँ। लिमिटेड चाहिँ कस्तोलाई भन्दा धेरै इमर्जेन्सी नपर्नेहरूलाई होइन, किनभने त्यो बुकिङ गर्नुपर्ने र लिमिटेड गर्ने कारणले गर्दाखेरि जस्तो अहिले 15 दिनसम्मको बुकिङ चाहिँ लगभग गइसकेको अवस्था छ। त्यो खोल्ने बित्तिकै सबैले बुकिङ गरिसक्नुभयो होइन। अबको 2 हप्तामा चाहिँ हामीले राहदानी विभागमा त्यो बुकिङको जुन क्षमता छ त्यो पनि बढाउँछौँ र यही हप्तामा चाहिँ हामीले यो उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयहरूमा पनि ई पासपोर्ट जुन सिस्टम, लाइभ इनरोलमेन्ट सिस्टम छ त्यो चाहिँ इन्स्टल गर्न गइरहेका छौँ। त्यसपछि यो हप्ता गरिसकेपछि अर्को हप्तामा त्यहाँबाट पनि टेस्टिङ सुरु हुन्छ र क्रमिक रूपमा अरू जिल्ला प्रशासन कार्यालयहरूमा पनि गर्ने र एक महिनाभित्रमा सबै जिल्ला प्रशासन कार्यालयहरूमा ई पासपोर्टको लागि यो लाइभ इनरोलमेन्ट सिस्टम इन्स्टल गरिसक्ने। त्यसपछि त्यहाँको केही एक हप्ता जति टेस्टिङ भएपछि ई पासपोर्टको प्रोडक्सन सुरु हुन्छ। त्यसपछि ई पासपोर्टको प्रोडक्सन सुरु भइसकेपछि सर्वसाधारणले सजिलैसँग ई पासपोर्ट पाउन सक्ने हुन्छ।
सार्वजनिक प्रशासनहरू सेवाग्राहीका समस्या निराकरण गर्न र सहजीकरण गर्न बनेका हुन्, तर केही सार्वजनिक निकाय यस्ता छन् जहाँ जाँदा नागरिकले घण्टौं लाइन बस्नुपर्छ र सेवा पाउन अनेक हण्ड र शास्ति बेहोर्नुपर्छ। वर्षौंदेखि कमजोर व्यवस्थापनका कारण नागरिकले राहदानी र सवारी लाइसेन्स लिन महाभारत जित्नु जत्तिकै भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।